चाहिँ एउटा अल्पविकसित देश राष्ट्र नेपाल जस्तो ठाउँबाट यो विषय, यो गहन विषयलाई एउटा सचेतता फैलाउने हिसाबले, सोसल अवेरनेस फैलाउने हिसाबले संसारको 150वटा मुलुकको म भ्रमण गर्न गइरहेको छु साइकलै मार्फत, त्यो पनि इलेक्ट्रिक साइकल। अब इलेक्ट्रिक साइकल किन रोज्छु भन्दाखेरि मैले पहिलो मेरो चाहिँ म्यासेज के छ भने इलेक्ट्रिक रोज्नुहोस्। अब पेट्रोलियमको जमाना होइन, अब पेट्रोलियम बन्द गरिदिनुहोस्। पेट्रोलियम बन्द गर्नु भएन भनेदेखि अर्को पुस्ताको निमित्त तपाईँ पनि सहायक सिद्ध हुनेछ कि तपाईँको पुस्ताको जिन्दगी खराब गर्नको निमित्त। तसर्थ इलेक्ट्रिक युज गर्नुहोस्। त्यसै भएर मैले दोस्रो त्यसमा अर्को मैले के जोडेको छु भने यो यतिले मात्रै भएन, अब यो वातावरण सन्तुलनमा ल्याउनुको निमित्त कार्बन डाइअक्साइडको मात्रा अति नै बढिसकेको छ। तसर्थ त्यो कार्बनको उत्सर्जन कम गर्नको निमित्त, त्यसलाई न्यूनीकरण गर्नको निमित्त एउटा सामान्य मान्छेले गर्न सक्ने काम के हो भने रुख रोप्न सक्छ उसले। तसर्थ मैले यो यात्राको दौरानमा 150वटा देश घुम्दाखेरि 500वटा वृक्षारोपण गर्ने यो कार्यक्रमसँगै जोडिएको छ। र म म्यासेज दिन चाहन्छु, सन्देश दिन के चाहन्छु भने कृपया एउटा रुख रोपिदिनुहोस्, त्यसलाई हुर्काउने काम पनि गरिदिनुहोस्। मैले चाहिँ कसरी गर्छु त फेरि, अब रुख मात्रै गएर रोपिदिएर म चाहिँ हिँड्छु कि? तसर्थ मैले पनि यसलाई के सोचेको छु भने म स्थानीय लायन्स क्लबको पनि मेम्बर छ, म मेम्बर भएको नाताले लायन्स क्लबसँग स्थानीयसँग म सम्पर्क राख्छु र स्कुललाई बढी फोकस गर्छु म, किनभने स्कुलको आफ्नै हाता हुन्छ, काम गर्ने स्टाफहरू पनि हुन्छन्। मैले रुख रोपिदिएर मात्रै भएन, त्यहाँ मलजल हालिदिने पानी पनि चाहियो, त्यो चाहिँ उहाँहरूसँग उपलब्ध हुने भएको भएर अधिक से अधिक ठाउँमा म त्यसरी नै अभिप्रेरित भएर अगाडि बढ्नेछु। म व्यक्तिगत रूपमै आफ्नै निजी कारणले गर्दा दक्षिण पूर्वी एसियाका 9वटा देशहरू मैले पहिला नै भ्रमण गरिसकेको भएर मैले रोजी त्यही देशहरूबाट सर्वप्रथम इन्डिया, पूर्वी नेपाल हुँदै, त्यसपछि बङ्गलादेश, बङ्गलादेशपछि म्यानमार, म्यानमारपछि लाओस, क्याम्बोडिया, भियतनाम अनि थाइल्यान्ड अनि मलेसिया। अब त्यसपछि जमिन सकियो, जमिन रोडको कनेक्सन छैन त्यसपछि। त्यसपछि मसँग दुईवटा विकल्पहरू रहनेछन्, या त हवाईजहाज युज गर्ने या त पानी जहाज युज गर्ने। अब त्यो मध्येमा त्यसमा म चाहिँ पछि मलाई झन्डै झन्डै 7-8वटा देशहरू चाहिँ मलाई चाहिँ फेरि चोइस छ। त्यसमा म जता पनि जान सक्छु, फिलिपिन्स जान सक्छु, इन्डोनेसिया जान सक्छु, कोरिया जान सक्छु, जापान जान सक्छु, ताइवान, हङकङ, मकाउ, यी सबै देश जान सक्छु। तर मैले एक एक गरेर यो देशहरूको भ्रमण गर्नुपर्छ भन्ने, किनभने मैले मेरो त्यो देशको लिस्टमा यो परिसकेको छ। तसर्थ म कुनै पनि हिसाबले या त प्लेन चढेर या त पानी जहाज चढेर म त्यहाँ पुग्छु।